धन्यवाद गर्छु। तिनै लोकका सृष्टिकर्ता हाम्रो महान अनुकारी अन्तर्यामी परमेश्वर पिता हजुरलाई हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामी सम्पूर्णको महान अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँका सम्पूर्ण परिवारलाई पनि अन्तरात्मादेखि सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रा केन्द्रीय लिडर र वाद्यवादकमा हुनुहुने सरहरू, क्यामेरा पर्सन सर र सम्पूर्ण ईश्वरका आत्मिक सन्तानलाई म सरस्वती गुरुङको तर्फबाट परमेश्वरबाट आशिष लिने दिन आज संसारैभरि नेपालैभरि हाम्रो परमेश्वरको धुम तरिकाले हाम्रो परमेश्वरको महिमा हुँदैछ। हाम्रो सर म्याडम पनि हाम्रो परमेश्वरको महिमाको लागि जानुभएको छ। यसमा पनि पितालाई हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज हामी जुन दिन हाम्रो परमेश्वरमाथि विश्वास गरे, भरोसा राखी हामीले ग्रहण गऱ्यौँ, त्यो दिनदेखि हामीलाई हाम्रो परमेश्वरले सम्हाल्नु भएको छ, हामीलाई उच्च राख्नु भएको छ, शिर तुल्याउनु भएको छ, सबै कुरामा भरिपूर्ण बनाउनु भएको छ। त्यसैले हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हाम्रो परमेश्वरले आज हामीलाई माग पाउँछौ, खोज भेटाउँछौ, ढकढक्याउ तिमीहरूको लागि म उघारिदिन्छु, म सबै कुराको भण्डारे हुँ भनेर आज हामीलाई वचन दिनुभएको छ। त्यो वचनहरू दिनु मात्र भएन, आज हाम्रो जीवनमा पुरा गरेर देखाउनु भएको छ र पो आज संसारैभरि हाम्रो परमेश्वरको महिमा धुम तरिकाले चलेको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज शनिबारको महिमाको पहिलो प्रार्थना हुन लागिरहेको छ। सम्पूर्णले बाहिरी आँखा बन्द गरेर भित्री आँखा खोलेर आफूलाई के कुराको घटी कमी छ, के कुराको खाँचो छ, हाम्रो परमेश्वरसँग माग्नुहोला, हाम्रो परमेश्वरले दिनुहुन्छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धन्यवाद गर्छु मेरो महान अनुकारी अन्तर्यामी परमेश्वर पिता हजुरलाई हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरको राज्य स्वर्गमा जस्तो पवित्र छ पिता, यो धरतीमा पनि त्यस्तै पवित्र प्रसिद्ध बनाउनुहोस्। पृथ्वीका वल्लो छेउदेखि पल्लो छेउसम्म हजुरको राज्य फैलिसक्यो, हजुरको जय जयकार भइसक्यो, हजुरको महिमा जगतैभरि फैलिसक्यो पिता। हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। हे पिता परमेश्वर, यो हजुरको महिमा गर्ने भवनको चार किल्ला चार दिशा पनि हजुरकै बलवान हातमा सुम्पेका छौँ। यो भवनलाई पनि हजुरको स्वर्गदूतले रक्षा सुरक्षाले राख्नुभयो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे पिता परमेश्वर, हजुरको सन्तानहरूले जुन दिन हजुरमाथि मेरो परमेश्वर मेरो पिता हुनुहुन्छ, येशू मेरो प्रभु हुनुहुन्छ, मरेका 3 दिनमा मेरो येशू प्रभुलाई मेरो पिता परमेश्वरले जीवित पार्नुभयो भन्ने पक्का विश्वास लिएर हजुरको सन्तानहरूले ग्रहण गर्यो। त्यो दिनदेखि हजुरको स्वर्गदूतहरू खडा गरेर हजुरको सन्तानहरूलाई रक्षा सुरक्षा राखेर आजको महिमा गर्न पनि सम्पूर्ण हजुरको सन्तानहरूलाई रक्षा सुरक्षाले ल्याइसक्नुभयो र आउँदै गर्ने हुने सन्तानलाई पनि रक्षा सुरक्षाले ल्याइसक्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरको सन्तानहरूको शारीरिक, नैतिक, भौतिक, मानसिक, आर्थिक सबैमा उन्नति प्रगति दिएर सबैको मनोरथहरू पुरा गर्नुभयो, सबैको योजनाहरू सफल पारेर सबै हजुरको सन्तानहरूलाई उच्च राख्नुभयो, शिर तुल्याउनुभयो पिता। हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। हजुरको सन्तानहरू रोग बिमार लिएर आएको छ भने आजको महिमाबाट सबै रोग बिमारहरू येशू गुरुको नाउँमा निको भएर भलचङ्गा भइसक्यो। कारोबारहरू नमिलेर आएको छ भने आजको महिमाद्वारा सम्पूर्णको कारोबारहरू सफल भइसक्यो पिता। हजुरको सन्तानहरूको घरमा झैझगडा अशान्ति छ भने सबैको घरमा शान्ति दिनुभयो, खुसी दिनुभयो, आनन्द दिनुभयो पिता। हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। हजुरको सन्तानहरूको व्यापार, बिजनेस, नोकरी, खेतीपाती सबैमा आशिषै आशिष दिनुभयो पिता। हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। हजुरको सन्तानहरू स्वदेशमा मात्र होइन विदेशमा पनि हुनुहुन्छ। विदेशमा हुने हजुरको सन्तानहरूलाई पनि हजुरको स्वर्गदूतले रक्षा सुरक्षा राखेर निरोगी भलचङ्ग बनाएर सबैको नोकरीहरूमा उन्नति प्रगति दिएर हजुरको सन्तानहरूलाई उच्च राख्नुभयो, शिर तुल्याउनुभयो पिता। हजुरलाई हृदयदेखि धन्यवाद मसीह येशूको नाउँमा। हे पिता परमेश्वर, मागौँ त के मागौँ, माग्नुभन्दा पहिल्यै के कुराको घटी कमी छ, के कुराको खाँचो छ बुझेर दिइसक्नुभयो। कुनै पीर बाधा समस्या आउनुभन्दा पहिल्यै हजुरको सन्तानहरूलाई हजुरको दाहिने बाहुलीमा हजुरको छत्र छाया अनुग्रहमा राखेर लामो आयु दिएर दीर्घायु बनाउनु भयो पिता। हजुरको जीवित पुत्र मसीह येशूको नाउँमा, मसीह येशूको अधिकारले माग्छु पिता। सबैले बोल्नुहोस् आमिन।
परमेश्वरको वचनमा आयो, उद्धार पायो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आयो, उद्धार पायो, जीवनमा के चाहियो? उद्धार पायो, धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सबैजना भजनमा रमाइदिनु भयो, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज कार्यक्रम सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि उच्च
सम्पूर्णमा एकमुष्टमा म्युजिसियन सरहरू, सम्पूर्ण सर, क्यामेराम्यान सरहरू, सम्पूर्णमा मेरो सुसम्मान व्यक्त हुन चाहन्छु। स्पष्ट शिर झुकाएर नमस्कार भन्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा त जीवनको ठुलो गवाही हो र यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। गुरु येशू मसीहको नाउँ भएर पिता हजुरलाई कति महान हुनुहुन्छ मेरो परमात्मा पिता। जुन दिन र 9-10 अङ्गीकार गरेर मैले एउटा गोली औषधि नै खानु परेको छैन, भलाचङ्गा ठिक छु अहिले। ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र मेरो गवाही अस्ति चिउरा तलबाट माथि पासिङ गर्दाखेरि ढलान एक ढलानबाट त्यो यस्तोबाट फिर्किँदाखेरि पाइपमा टेकेर अनि माथि उक्लिँदाखेरि त्यो फिर्किँदाखेरि म लडेको थिएँ र तल खस्दा पनि म आज ईश्वरको सन्तान नभएको भए त सांसारिकमा हुन्थ्यो भने त म मर्ने थिएँ र पिता हजुरले बचाउनु भयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। गुरु येशू मसीहको नाउँमा परमात्मा पिता हजुरको मेरो गवाही र एकदम अस्ति टोयलेट जाँदाखेरि थुक्दाखेरि रगत आएको थियो र मलाई नि क्यान्सर भएछ क्या हो भन्ने मनमा लागिरहेको थियो। गवाही भन्नुको त्यो खराबी चिज गएको रहेछ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। गुरु येशू प्रभुको नाउँमा मेरो जीवनको ठुलो गवाही एकदम र कस्तो र प्रार्थना गर्दाखेरि नि कस्तो एकदम रातो पहेँलो देखेर अनि परमेश्वरलाई प्रार्थना गरेर येशू मसीहको हात हो यो, केही पनि होइन, यो मसीहमा हट्नै पर्छ र भनेको थियो। अहिले भलाचङ्गा एकदम ठिक भएको छु। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। गुरु येशू मसीहको नाउँमा पुना म्याम, रत्न म्यामको घर फ्यामिलीमा नि ईश्वरको भरिपूर्ण आशिष जगतभरि फैलाउनु हुने प्रकाश सर सुशीला म्यामलाई नि फेरि नि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा त मनले माग मुखले बोल माग त पाउनेछ, खोज भेटाउँछ, ढकढकाऊ तिमीहरूको निम्ति ढोका उघारिनेछ भन्नुहुने नि यसमा नि ईश्वरलाई अनगिन्ती करोड करोड धन्यवाद गर्न चाहन्छु। र मेरो एउटा छोटो भजन भन्न चाहन्छु र चट्टानैमाथि भन्ने एउटा मेरो मनमै आत्मामै लेखेको छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। गुरु येशू मसीहको नाउँ। चट्टानैमाथि घर पर्छ मेरो, भत्किन्न केही गरी हो। चट्टानैमाथि घर पर्छ मेरो, भत्किन्न के गरी। सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न के गरी हो, लत्रिन्न के गरी। ल सबै मिलेर गरौँ एउटै स्वर, ल सबै मिलेर गरौँ एउटै स्वर। यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु र यहाँ सञ्चालक म्यामलाई नि मेरो शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र यो दाँत नि मिलाइदिइसक्नुभयो भन्ने मलाई पक्का विश्वास छ र यो ओठको फोका नि पिताले हटाइदिइसक्नुभयो भन्ने मलाई पक्का विश्वास छ र मेरो गवाहीले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। गुरु येशू प्रभुको नाम भयो। आमेन।
तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर, तपाईँलाई अन्तरात्मादेखि धन्यवाद गर्छु हाम्रा गुरु मसीह येशूको नाउँमा। त्यसै गरेर हामी सबैका अग्रज अगुवा आदरणीय सर हजुर, आदरणीय म्याडम हजुर, आज हाम्रो माझमा नभए तापनि हामी सबैको एकदमै मनमा बस्न सफल हुनुभएको सर हजुर, म्याडम हजुरप्रति म अझै उच्च नमन व्यक्त गर्न चाहन्छु। घर परिवारमा अझै उच्चमा जाओस्। त्यसै गरेर यस राज्यमा हैन चुनिनु भएको लिडर सर हजुर, म्याडम हजुरहरू र क्यामेरा पर्सनमा बाबु हजुरहरू र परमेश्वरको सम्पूर्ण पवित्र सन्तानप्रति म एकै मुष्टमा उच्च नमन र म्युजिसियन सर हजुरहरूप्रति सम्पूर्णलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले परमेश्वर चिनेको मेरो आफ्नै कारणले हो। आज मैले परमेश्वर चिनेको पनि थुप्रो वर्ष भइसक्यो। त्यो परमेश्वर नचिन्दा अगाडि मेरो समस्या भन्नुपर्दा मलाई सुताउनु पर्ने थियो, उठाउनु पर्ने थियो। मेरो एउटा फोक्सोले काम नगरेर मेरो शरीरमा फोक्सो सुकिसकेको थियो। डाक्टरले भन्नुहुन्थ्यो थोरै मात्रामा फोक्सो छ भन्नुहुन्थ्यो। त समयमा जब परमेश्वरमा नचिन्दा धेरै समस्याहरू थिए, मलाई एकदमै गाह्रो हुन्थ्यो। निमोनियाले एकदमै ग्रसित बनाएको थियो। मलाई काहीँ पनि उद्धार थिएन। सबै हस्पिटल चारेर म सबै मृत्युको मुखलाई मैले कुरेर बसेको अवस्थामा जब परमेश्वरको राज्य आयो, परमेश्वरको वचनलाई यो मनमा यो हृदयमा राखे, तब परमेश्वरले एक हप्तामै परमेश्वरले एकदमै आनन्द दिनुभयो के। पिता हजुरलाई धन्यवाद येशू प्रभुको नाउँमा। जब मलाई सिङ्गो यो शरीर दिनुभयो, परमेश्वरमा एकदमै अल्लिन हुँदै गएँ, परमेश्वरमा मन बढाउँदै गएँ, विश्वास गर्दै गएँ। आज यो सिङ्गो शरीरमा केही पनि भएको छैन, आनन्द छु म, खुसी छु। परमेश्वर हजुरलाई धन्यवाद येशू प्रभुको नाउँमा। आज जति पनि एकदमै काम गरेर खान सक्ने, परमेश्वरको काममा एकदमै तत्पर भएर हिँड्ने योग्य परमेश्वरले गराउनु भएको छ। त्यो समयमा सुतिरहन्थे, एक ठाउँबाट अर्को ठाउँमा अरूले लैजान पर्ने अवस्था थियो। आज परमेश्वरले आफ्नै खुट्टाद्वारा हिँडेर महिमामा आउने योग्य गराउनु भयो। पिता त्यसको निम्ति पनि धन्यवाद येशू प्रभुको नाउँमा। त्यो लगातै मेरो बिहा पनि भइगयो। बिहा भएपछि एउटा नानी पनि जन्मिएकी थिइन् होइन। नानीलाई पनि धामीले यस्तो भन्नुहुन्थ्यो कि मैले चाहे जति पैसा दियो भने तिम्रो बच्चा रहन्छ, नत्र बच्चा रहँदैन भन्नुहुन्थ्यो। आज मन परमेश्वरमा बढाउँदै गएँ, परमेश्वरले कार्य गरेर देखाइदिनु भयो मेरो जीवनमा। आज छोरी पनि 11 वर्षको हुने योग्य मेरो पिताले गराइदिनु भयो। फेरि वनमै परमेश्वरले आशिष दिनुभएको छ। पिता धन्यवाद येशू प्रभुको नाउँमा। मम्मीलाई पनि एकदमै सुगरले च्यापेको च्यापै, सुगरले एकदमै नर्मल नहुने। जब परमेश्वरमा माग्दै गयौँ, परमेश्वरले एकदमै आज अडारा खडा गरेर बस्ने योग्य पनि परमेश्वरले गराउनु भएको छ। पिता हजुरलाई येशू प्रभुको नाउँमा धन्यवाद। मेरो नानीलाई नानी मात्रै दिनु भएन, ऊभित्र पनि अनेक थरीका गुणहरू परमेश्वरले दिनुभयो। एकदमै पढाइमा पनि अब्बल छन्, नाच्न गाउनमा हरेकमा आज परमेश्वरले अब्बल गराएर राखिदिनु भएको छ। परमेश्वरमा आनन्द छ, विश्वास गर्नुहोस्, भरोसा गर्नु, उद्धार छ, चङ्गाई छ, सुधार छ। पिता हजुरलाई धन्यवाद येशू प्रभुको नाउँमा। र मलाई एकदमै टाउको त्यो सबै हटिगयो, परमेश्वरले भला चङ्गा गराइदिनु भयो। एकदमै टाउको समस्या बस्दै गएको थियो। परमेश्वरमा मागे, कहिले के दुखेको छ, कहिले के दुखेको छ होइन। परमेश्वर पिता यो शरीर त दिनुभयो, यस्ता अङ्ग प्रत्यङ्ग बनाउने पनि तपाईँ हुनुहुन्छ, डाक्टरको पनि महाडाक्टर तपाईँ हुनुहुन्छ। परमेश्वरले यत्तिकै भन्नुभएको छैन, बिरामीलाई वैद्यको खाँचो पर्छ होइन, निरोगीलाई वैद्यको खाँचो पर्दैन। त्यो वचन एकदमै मेरो मनमा गऱ्यो। तब त्यो पनि सर्लक्कै समस्या मसीह येशूमा हटाएर भला चङ्गा राखिदिनु भएको छ। परमेश्वरसँग माग्दै गएँ। अर्को अन्तिम समस्या मेरो एकदमै शरीरभरि सेतो सेतो एकदमै दुबीहरू मेरो शरीरमा आएको थियो होइन। मैले काठमाडौँको नानु हजुरको मैले गवाही सुनेको थिएँ, यस्तो पनि एकदमै परमेश्वरमा सम्भव रहेछ नि, म पनि माग्छु भनेर मैले मागेको थिएँ। आज मेरो शरीरमा त्यो पनि समस्या सर्लक्कै हटाइदिनु भएको छ। पिता हजुरलाई येशू प्रभुको नाउँमा धन्यवाद। यस्तो महान पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। जति ताली दिए पनि, जति ताली बजाए पनि कमै हुन्छ, अरू त के नै दिनु छ र हजुर परमेश्वरलाई धन्यवादको ताली मात्रै हो। र हामीलाई यस्तो महान अग्रज अगुवा हामीले पाएका छौँ। स्वर्गको राजालाई चिनाउनु हुने हाम्रो सर हजुर म्याडम हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोस्। जति सम्मान गरे पनि सर हजुर म्याडम हजुरलाई कमी नै हुन्छ भन्दै आजको मेरो गवाही र मेरो नानी, मेरो छोरीको गवाईले हजुर सम्पूर्णको जीवनमा दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै धन्यवाद दिन्छु हाम्रो पिता परमेश्वरलाई गुरु येशू प्रभुको नाउँले।